अझ पनि तपाईँहरूको चित्त बुझाउन सक्नु भएन छ उहाँहरूले।
त्यसमा चाहिँ अब खासमा एउटा उहाँले भन्नै भन्नेमा एउटा चाहिँ उहाँले एउटा चाहिँ नाम फेरि एकचोटि पनि रोजी भन्नुभएछ, त्यो एउटा चाहिँ हामीले चाहिँ हटाइदिनु पऱ्यो। त्यति बेला अरू ठाउँमा भनेको छ, एक चिज उहाँले मिस्टेक भयो कि उहाँलाई चाहिँ नि गर्ने विषय हो, त्यो चाहिँ त्यही हो खास।
त्यति नै मात्रै हो गुनासो।
हजुर हजुर
समग्रमा चलचित्र अब आपत्ति छैन तपाईँहरूलाई, चलचित्र आनन्दले प्रदर्शन गर्दा हुन्छ निर्माण टिमले, होइन?
हजुर, अब छैन। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
तपाईँहरूलाई योभन्दा अगाडि फिल्म देखाउनु भएको थियो उहाँहरूले?
छैन, उहाँले देखाउँछु भन्नुभएको थियो, भ्याएन, उहाँले देखाउनु भएन।
कथा तपाईँहरूलाई पहिला सुनाउनु भएको थियो उहाँहरूले? सुनाए अनुसार मिल्यो?
उहाँले सुनाउनु भएको छैन, हामीले पेपरमा आएको आधारले भन्न गएको उहाँलाई होइन।
उहाँहरूले त तपाईँलाई बसेर पहिला सुनायो स्क्रिप्ट भन्नुभएको
मिटिङ पनि बस्नु भएको थियो
मिटिङ बसेको थियो, तर चाहिँ राम्रोसँग कुरा सुनाउनु भएन कि छोटकरी सुनाउनु भएको थियो साथीहरूलाई।
छोटकरी अनुसार कथा मिल्यो कि नै तपाईँले हेर्दाखेरि?
छोरीको खास मिलेकै छ, मिलेको छ।
मिलेको छ भनेअनुसार मिलेको छ।
उहाँले चाहिँ अब हिरो चाहिँ पाइलट हुन्छ भन्नुहुन्थ्यो, पाइलट देखायो, उहाँहरू चाहिँ विदेश बस्छ उहाँहरू भनेर त्यसै हो होइन। भने करिब
तपाईँको छोरी पनि मोडलिङमै इन्ट्रेस्टेड, त्यो मिल्यो कि मिलेन?
मोडलिङ त हिँड्छ कहिलेकाहीँ होइन, अब दुई तिनवटा मोडलिङमा हिँडेको हो होइन। अब उहाँले पनि नाम पनि कमाएको हो होइन। अब चाहिँ खासै चाहिँ त्यस्तो छैन।
तपाईँको छोरीसँग मिल्यो भनौँ कि नभनौँ त हामी यो चलचित्रलाई?
अब नमिल्यो भने पनि हुन्छ।
नमिल्यो भनौँ,
केही सिन चाहिँ भेट्नु भयो मिलेको?
हजुर, अब अलिअलि अब एकछिन त अब मिलेको जस्तो भनौँ भने कसो मिल्ने, अब नामै चेन्ज भइसकेपछि त होइन, अब
केही सिन चाहिँ भेट्नु भयो?
नाम मात्रै परिवर्तन भएर भएन नि त, कथा परिवर्तन भयो कि भएन भन्ने कुरा।
नाम परिवर्तन भयो, कथा पनि करिब परिवर्तनै छ। अब।
Thank you so much.
तपाईँलाई कस्तो लाग्यो? अहिलेको रिलिजको मान्छे सबैले हेर्नुपर्ने खालको मुभी छ कि। फिल्म कस्तो लाग्यो?
ठिक छ, राम्रो छ एकदमै।
तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो फिल्म, एकदम सन्देशमूलक छ, सबैले हेरिदिनु होला।
Thank you. कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
है फिल्म
रोज हेरेँ मैले, आफ्नो पार्ट चाहिँ डबिङमा हेरेको थिएँ। अब पुरै कथावस्तु त्यति राम्रोसँग मलाई थाहा पनि थिएन र अहिले आज हेरियो दर्शकहरूसँग, कलाकार प्राविधिकसँग बसेर नयाँपन लाग्यो मलाई कथामा। कथामा नयाँपन छ, अहिले चलिरहेका जुन परम्परागत चलचित्रभन्दा अलिक फरक छ र त्यो सँगसँगै मलाई सिनेमाटोग्राफी एकदमै मन पर्यो हाम्रो राजु विक्रम थापाजीको र कलाकारहरूको अभिनय चाहिँ साह्रै राम्रो छ है।
निर्देशकीय पाटो कुरा गरौँ न एकपल्ट निरजजी।
अब त्यो आउँदैछु म, त्यो सबै चिज भइसकेपछि अब निर्देशक काम सबै डिपार्टमेन्टको काम राम्रो भएपछि निर्देशक स्वतः राम्रो छ भन्ने बुझिन्छ होइन।
ओके,
त्यस कारण निरज पौडेल को निर्देशन राम्रो छ, फिल्म चल्छ भन्नेमा म ढुक्क छु।
जस्तो दिदी हामी हल्ला सुनौँ कि तपाईँको कुरा सुनौँ, के गरौँ भन्नु त?
पहिला हल्ला सुनौँ होला होइन?
एउटा कुरा सुनौँ तपाईँको। अब सधैँ हँसाउने पात्र गर्ने मान्छे, यसो गरौँ न सधैँ मैले तल राखौँ त, सधैँ हँसाउने मान्छे चलचित्रमा त अलिक फरक रोल रहेछ, कस्तो लाग्यो?
होइन, मैले धेरै हो, मैले ठुलो फिल्म नगरेको, चेन्ज गरौँ, जहिले पनि त्यही कमेडी त्यही भइरहेको थियो होइन, अरू पनि गरौँ भन्ने लागिरहेको थियो मलाई। अनि यो फिल्मको अफर आयो, मलाई अफर पनि कसरी अचानक आयो भने भोलि सुटिङ आज हो मलाई आएको अफर आयो। अनि हाम्रो केदारजी चिफ एसिस्टेन्ट स्टोरी सुनाउनु भयो, मलाई एकदम चित्त बुझ्यो र सबै चिज चित्त स्टोरी चित्त बुझेपछि मैले काम सुरु गरेँ। हो यो फिल्म चाहिँ मैले चेन्ज गर्छु भनेर गरेँ हो।
रोजले पारिश्रमिक बढी दिया हो, सुन त खतरै रहेछ।
बढी दिएँ होइन, मैले मागे चाहिँ त्यहाँ दिए हो, मैले जति मागेको, मैले जति डिमान्ड गरेको त्यो चाहिँ दिएको हो। यो चिज चाहिँ
तपाईँ यसै जनरामा काम गर्ने मान्छे, विशेष त दर्शकहरू लभ स्टोरी एकदमै धेरै रुचाउनुहुन्छ, प्रदीपजीको फ्यानहरूको हल्ला भइरहेछ यता होइन? यो चलचित्र हेरिरहँदाखेरि तपाईँ आफै कतिको होल्ड हुनुभयो चलचित्रभरि, समग्र चलचित्रले कतिको सिकाउनु?
सफल, यो एकदमै सफलता हो यो होइन, मेरो भाइको एकदमै सफलता हो।
तपाईँको भाइ आउनुभयो,
मैले चलचित्रमा कति होल्ड गरेँ भन्ने कुरा गर्नु हुँदाखेरि त्यो एउटा मेरो पात्र जति छ त्यो पात्रमा चाहिँ मैले न्याय नै पाएको हो कि जस्तो लाग्छ होइन। त्योभन्दा सबैभन्दा चलचित्र होल्ड गर्ने भने यी दुईवटा बहिनी र भाइ छ, त्यसमा मैले साथ दिएको मात्रै हो।
बहिनीहरू पनि हुनुहुन्छ।
दुईजना बहिनी, मेरो छोरी होइन, फिल्मको छोरी, अनि हुनेवाला हुन नसकेका ज्वाइँ।
अहिले भर्खरै हाम्रो रोजीको इमिडिएट अहिले रोजीको फ्यामिली पनि आउनुभएको थियो, उहाँहरूले त्यहाँ अगाडि केही आफ्नो भनाइ राखेर जानु भइसक्यो। सायद तपाईँहरूले भेट्नुभयो कि भेट्नु भएन, भेट्नुभयो, सोध्नुभयो, कुरा गर्नुभयो, बुवालाई भेट्नुभयो?
हामीले रोजीको बुवालाई भेट्यौँ होइन, एक ठाउँ तपाईँहरूले संवाद चेन्ज गर्नु भएन अरे, रोजी नै नाम लिनुभयो अरे होइन?
त्यो चाहिँ टेक्निकल मिस्टेक हो,
तपाईँ अनि अर्को पनि छ उहाँको गुनासो, तपाईँ पाइलटको भूमिकामा हुनुहुन्छ, उहाँ पनि पाइलटकै भूमिकामा हुनुहुन्थ्यो अरे, र उहाँ पनि मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ, रोजीजी पनि के मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ?
होइन होइन, पाइलट त होइन। मिल्दैन, अरू के पनि मिल्दैन। त्यो चिज भनेको कस्तो हो भने रिलेसनसिपमा डिस्टेन्स क्रिएट हुने भनेको बाहिर जाँदाखेरि हो होइन। अनि त्यसपछि एउटा स्कुल लाइफ कलेज लाइफ मिल्नु भनेको चाहिँ त्यो सामान्य घटना। अरू फिल्म हेर्दाखेरि पनि ओहो यो फिल्म त मेरै घटना भएको जस्तो भन्छ। प्रेम गीत वानमा चाहिँ त्यसरी झुकाएर बे गरेको मान्छेहरूसँग भेटेको छु मैले होइन। त्यस्तो भनेको सामान्य कुराहरू हो, उहाँहरूले त्यसलाई प्रब्लमको रूपमा लिनुभएको छैन। उहाँहरूको भनाइ चाहिँ के छ भने यस्तो हाम्रो फ्यामिलीसँग नमिले पनि यो सोसाइटीमा घटिरहने घटनाहरू हो, तपाईँहरूले चाहिँ यसरी प्रेजेन्ट गरिदिनु भएको छ, एकदम खुसी लाग्यो। कुनै पनि आवेशमा आएर गर्ने निर्णय भन्दाखेरि सोचेर सम्झेर आफ्नो आफ्नो डिसिजन लिनु राम्रो हुन्छ भनेर उहाँहरूले भनिदिनु भएको छ। यसको लागि उहाँहरूको फ्यामिलीप्रति एकदमै थ्याङ्कफुल छु। Thank you so much. तपाईँहरूलाई पनि thank you. Suspense film हो, सस्पेन्स खुल्ला, त्यही भएर गएर हेरिहाल्नु फिल्म है।
यसो गरौँ, हामी यहाँ कुराकानी गर्ने माहौलमा छैनौँ, सक्दैनौँ।
ल
दर्शकलाई केही भन्न बिदा हौँ।
सस्पेन्स फिल्म हो, सस्पेन्स खुल्ला, गएर हेरिहाल्नु है। Bye bye.
पछाडि यता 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 हिँड्नु, यताबाट निस्किनु तिमी। वायर खोला है सबैले, मलाई कसले दिएको छ वायर खोला है।
विरुद्धमा उभिन्थ्यो एउटा हुन्छ नि त्यो फिक्सनल क्यारेक्टर क्या, समाजमा चाहिने हिरोको रूपमा हामीले प्रेजेन्ट पोर्ट्रे गर्थ्यौँ भने अहिले एउटा रियल लाइफ क्यारेक्टर जो भर्खर एउटा यङ युथ फेजमा छ होइन, ऊ इजिली मिसगाइड हुन्छ, सानो सानो इन्फर्मेसनले ऊ मिसलिड हुन्छ होइन। अनि त्यस्तो खालको क्यारेक्टर पोर्ट्रे गरेको छौँ। यो चाहिँ रियालिटीसँग धेरै नजिक छ पहिलाको क्यारेक्टरहरूभन्दा।
अब तपाईँ सँगसँगै अर्को रामकहानी पनि फिल्म छ होइन, रामकहानी कमेडी बेस पारिवारिक फिल्म छ। यो पुरा तपाईँको लभ स्टोरी युथलाई मात्रै टार्गेट गरिरहेको छ।
हो हो हो
यो अब राम्रो होला फिल्म, राम्रो हुँदैमा चल्छ भन्ने छ र?
हो। यस्तो हुन्छ दुईवटा फिल्ममा अब जस्तै मानौँ इन्डियन रेस्टुरेन्ट छ यहाँ भन्दैमा साइडको चाइनिज नचल्ने, उता साइडको इटालियन पिज्जा नचल्ने हुँदैन, आफ्नो आफ्नो टेस्ट हो। जसलाई हरर कमेडी हेर्न मन लाग्छ उनीहरू हरर कमेडी हेर्न जान्छ, जसलाई सस्पेन्स थ्रिलर हेर्न मन लाग्छ उनीहरू सस्पेन्स थ्रिलर हेर्न आउँछ, जसलाई पूजाको फिल्म हेर्न मन छ उनीहरू उता, जसलाई मेरो फिल्म हेर्न, त्यही भएर यो समस्या छैन होइन। राम्रो फिल्म बनाउनु पऱ्यो मेन, अनि अडियन्सलाई थाहा हुनु पऱ्यो कि फिल्म लाग्यो भनेर। त्यही भएर दुईवटा फिल्म चल्दैमा तिनवटा फिल्म चल्दैमा फरक केही पनि पर्दैन, फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, थाहा हुनु पऱ्यो।
अब यो विशेष गरेर तपाईँको पारिवारिक फिल्म भन्दा पनि युथको टार्गेट फिल्म छ तपाईँको होइन। अब त परिवारसहित फिल्म हेर्न आउनलाई चाहिँ के भन्नु
यो पारिवारिक फिल्म कसरी भएन, तपाईँको छोरीकोमा यस्तो घटना हुनसक्छ छैन, तपाईँको छोराकोमा यस्तो घटना हुनसक्छ छैन, तपाईँले छोरालाई छोरीलाई अपब्रिङिङ गर्दाखेरि के मेसेज दिनुहुन्छ त? मिसअन्डरस्ट्यान्डिङमा अथवा आवेशमा आएर कसैको हत्या गर्नु राइट कुरा हो रङ कुरा हो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? तपाईँहरू पहिला सुरु इन्फर्मेसन क्लियरली बुझेर अनि त्यसपछि एउटा कुनै पनि गलत मार्नु भनेको त कुनै पनि हालतमा राइट डिसिजन हुँदै होइन, बरु आफ्नो आफ्नो बाटो लाग्न सकिन्छ। इभन बे भएको तपाईँ र तपाईँको वाइफमा मिसअन्डरस्ट्यान्डिङ भन्यो डिभोर्स गर्ने बाटो छ, मार्नु त हुन्न नि त गएर। त्यही भएर यो फ्यामिली ओरिएन्टेड फिल्म हो। तपाईँले आफ्नो बच्चाहरूलाई ग्रुमिङ गर्दा अपब्रिङिङ गर्दाखेरि सिकाउनु पर्ने कुरा के हो भने मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, आफ्नो आफ्नो बाटो लाग्ने रोजाइ छ, इन्डिपेन्डेन्ट सोभरेन नेसन हो होइन। त्यही भएर फ्यामिली ओरिएन्टेड फिल्म हो।
अनि के भन्नुहुन्छ अब यो फिल्म पछि अर्को फिल्म तपाईँको के हुँदैछ?
यो पछाडि लभ स्टेसन भन्ने फिल्म आउँदैछ होइन, त्यो डिफ्रेन्ट छ, त्यो तपाईँहरूले रुचाइराख्नु भएकै खालको क्यारेक्टर छ, तर प्लटहरू डिफ्रेन्ट छ। 99% इन्डियामा सुटिङ हुँदैछ, दार्जिलिङ सिक्किमतिर। अनि त्यही हो, अब अहिलेलाई चाहिँ रोज नै छ, अब हलमा रोज छ।
योभन्दा केही फरक पाउन सक्छौँ हामीले त्यो लभ स्टेसनमा चाहिँ?
लभ स्टेसनमा टोटली फरक पाउनुहुन्छ। यसमा एउटा एन्टी सोसल क्यारेक्टर छ भने त्यहाँ पनि अलिकति नेगेटिभ छ, तर इन अ डिफ्रेन्ट वे, त्यो पनि एउटा हिसाबले अलगै छ, नमिलेन। उहाँहरूले त फ्यान भनेको चाहिँ कस्तो भयो भने उहाँहरूले त जे गरे पनि मन पराइदिनुहुन्छ, तर फिल्म आफैमा राम्रो हुनुपर्छ। उहाँहरूले मन पराएर मात्र भन्दा पनि सम्पूर्ण अडियन्सेसले नै एज अ नेपाली फिल्म चाहिँ मानव कोही बाहिरबाट आएको मान्छेले नेपाली फिल्म कुन छ तिमीहरूको भन्दा ल यो छ भनेर देखाउन लायकको फिल्म हुनुपर्छ।
फिल्म हेर्न लायकको चाहिँ हुनु पर्यो।
फिल्म हेर्न लागेको फिल्मबाट केही नयाँपन हुनु पऱ्यो। जस्तै यो फिल्म कुनै पनि फिल्मसँग एड्याप्टेड छैन, कुनै पनि फिल्मसँग मिल्दैन, त्यसरी कुनैबाट एड्याप्ट बनेर गर्न सकिन्छ, इन्सपायर्ड भएर गरिरहेको हुन्छ कतिवटा फिल्महरू होइन। तर यो नितान्त हाम्रो सोसाइटीको स्टोरी हो, घटिरहेको घटनाहरू हो होइन। त्यस्तोमा आधारित भएर बनाएको फिल्महरूले चाहिँ हामीलाई आफ्नो एउटा सन्तुष्टि दिन्छ। भनौँ न नेपाली फिल्म हो ल हेर्नुहोस् भनेर कुनै थर्ड पर्सनलाई दिँदाखेरि लाज लाग्दैन। उहाँहरूले चाहिँ के भन्नुभयो भने हामीले सोचेको भन्दा बेटर रहेछ, तपाईँहरूलाई एकदम बधाई छ, तपाईँहरूले एउटा यस्तो मेसेज दिनुभयो, आवेशमा आएर गरेको निर्णयले दुवैजनाको जिन्दगी बर्बाद हुनसक्छ। मेरो छोरी पनि जिउँदो हुनसक्थ्यो यदि कोही अरूले आवेशमा आएर गलत डिसिजन नगरेको भएदेखि।
मेरो विचारमा यो सोसाइटीमा उहाँहरूको वास्तविक जीवनसँग मेल खाँदैन भनेर भन्नुभयो, मेल खाँदैन तर समाजमा घटिरहेको घटनाहरू चाहिँ हो। लगभग मैले 5वटा इन्सिडेन्सेसहरू मैले आफैले थाहा पाइसकेँ। प्रेमीद्वारा प्रेमिकाको हत्या भनेको, हत्या गर्नु भनेको आफैमा कुनै पनि हालतमा जुनसुकै गल्ती होस् सही हुँदै होइन, होइन। त्यो बेलामा आफ्नो स्वविवेक युज गरेर केही मिसअन्डरस्ट्यान्डिङ छ भने क्लियर गरेर बरु मिल्न सकिँदैन भने आफ्नो आफ्नो बाटो लाग्न सकिन्छ। बिहे भएको बुढाबुढी त डिभोर्स गर्ने उपाय छ भने कुनै प्रेमिकालाई हत्या गर्नुपर्छ भन्ने आवश्यकता छैन, होइन। हामीले आवाज उठाउनु खोजेको कुरा पनि त्यही हो। आफ्नो आमा बुवाले छोराछोरीलाई इभन युथले पनि विचार गर्नुपर्ने के हो भने आवेशमा आएर निर्णय गर्नु हुँदैन, त्यसले सबैलाई हानि हुन्छ। फिल्मले दिने मेसेज पनि त्यही हो र उहाँहरूको फ्यामिलीले पनि त्यो कुरालाई आत्मसात गरेर हाम्रै फेभरमा कुरा गर्नुभयो।